नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल खाओ तातो तातो चिया। लिनु त।
चिया चाहिँ खुब मिठो बनाउँछिन् है दिदीले।
हो, एकदमै मिठो छ त।
ए साउनी, चिया खान पाउने कि नपाउने? एक कप मिठो चिया खाऊ न।
ओहो बान्द्रे, आज कहाँबाट बाटो बिरेस? कहिले नआउने मान्छे।
अब घरमा शत्रु जस्तो वातावरण भएपछि मान्छेले बाटो बिराउँदा रहेछन्। बरु मेरो लागि बाक्लो दुधमा रङ चिनी कडा हालेर एक कप चिया बनाउँ त ल।
कति दिनदेखिको दुश्मनी हो नि बाक्लो दुधसँगको?
अब कहिलेदेखि भन्नु नि, जुन दिन सानो दिदी घरमा ठ्यास्स र ठुस्स गर्दै भित्र छिरिन् त्यही दिनदेखि। अब पहिला पहिला दिदीले दुधमा पानी मिसाएर चिया बनाउँथिन्, आजकल त पानीमा दुध मिसाएर चिया बनाउन थालिन्।
अब पर्सिदेखि नयाँ साल लाग्दैछ, गाउँमा केही न केही आयोजना त गर्नै पर्यो नि, होइन साथी हो?
हो नि रामे, हल्का फुल्का यसो दिमाग लाएर गाउँलेलाई रमाइलो त गर्नु पर्यो नि।
कुरो त यसले ल्याउँछ है, तर जे जस्तो भयो नि नयाँ वर्षमा रमाइलो चाहिँ गर्नुपर्छ।
पैसा उठाएर धेरै थोरै त हाम्रो खल्तीमा पनि हाल्नु पर्यो नि।
नयाँ वर्ष, रमाइलो, पैसाको चलखेल।
ल खा तातो तातो चिया।
ल धन्यवाद।
तेरो कुरा त ठिकै हो, तर गर्ने चाहिँ के त?
त्यही त, के गर्ने भनेर तँसँग सल्लाह गर्न आएको। बरु यो ढक्कन लाएको दिमाग एकचोटि ढक्कन खोलेर सोचिहेर त, केही उपाय जुक्ति लागिहाल्छ कि।
पख है त, म केही सोच्छु त्यसो भए। आयो आयो आयो।
हो र, के आइडिया आयो भन त?
आइडिया होइन, ऊ घिरौले र चुल्ठे आयो।
हैत तेरी, म त आइडिया आयो होला भनेर भावनाका छालेर तरङ्गित भइसकेको थियो।
अब तिनीहरूसँग सहकार्य गऱ्यो भने हेर बान्द्रे, पक्कै पनि कुनै न कुनै आइडिया चाहिँ निस्किन सक्छ है।
थुक्क, जब त्यति एउटा आइडिया निकाल्न नि दुनियाँको सहयोग चाहिन्छ है तँलाई। हुन त सानोमा आयोडिनयुक्त नुन खाएको भए पो आइडिया आउँथ्यो, गोरुलाई खुवाउने नुन खाएपछि कहाँबाट आओस् आइडिया?
अँ, तैँले खाएको रहेछस् नि आयोडिन नुन, तेरो चाहिँ खुब फुर्दो रहेछ दिमाग।
जे भए पनि गाउँको विकास गर्ने भनेको युवाहरूको समूहले नै हो।
हो नि।
बरु बेलैमै केही सोचिहालौँ, हिँड आइज।
हिँड्न त।
आइडिया त राम्रै ल्यायो केटा हो तिमीहरूले, तर के चाहिँ कार्यक्रम राख्दाखेरि स्वास्थ्य र खल्ती दुइटैलाई फाइदा हुन्छ त?
यही दिमाग बुद्धि क्यापेसिटी क्षमताले यही बेला मेरो काम नगरेर तिमीहरूसँग सल्लाह गर्न आएको नि।
बरु यसो गरौँ, गाउँमा मेलाको आयोजना गरौँ, मान्छेहरू हुरुर मेलामा आए भने त पैसाको त खोलो बग्छ।
हेर न यसको बुद्धि, काम गर्ने पनि दुःख नहोस्, पैसा उठाउन पनि दुःख नहोस्, होस् होइन नहोस्, हो यस्तो दिमाग लगा न, मेलामा कम झन्झट छ।
बुद्धि नहोस्, होस् नहोस्, गान छ। बरु यसो गरौँ बान्द्रे, साङ्गीतिक कार्यक्रम राखौँ कि क्या हो?
कसो गरौँ? इस इस इस
ल ल,
साङ्गीतिक तँलाई नाच्न आउँछ, गाउन आउँछ? साङ्गीतिक कार्यक्रम गर्नुको कति खर्च लाग्छ? जग्गा बेचेर टाँट पल्टिन्छ मान्छे। ए हाम्रो खल्तीको पैसा उता लगेर हाल्ने होइन क्या, उताको पैसा चाहिँ यता लिएर हाम्रो खल्तीमा हाल्ने कार्यक्रम हुनु पर्यो।
त्यसो भए वनभोज कार्यक्रम राखे भइगयो नि, पेट पनि भरिने खल्ती पनि भरिने।
यसले एकदम सही कुरा गर्यो है जिन्दगीमा पहिलोचोटि।
यसको आइडिया मलाई पनि मन पर्यो है। बरु गाउँलेहरूसँग पैसा चाहिँ कति कति उठाउने हो?
हामीले 100-100 उठायो भने त पुग्छ होला नि है बान्द्रे।
ताइन त्यो बिचमा प्वाक्क बोल्छस्, वनभोजमा के ढिँडो खुवाउने हो र सय सय उठाएर?
अनि कति उठाउनु त?
2000? आहा, तिमीहरूको सोच त ठुलै रहेछ नि।
हो नि दारी बा, सबै गाउँलेहरू एकैचोटि वनभोज जानलाई फेरि जुनी नै कुर्नुपर्छ, दारी जस्तो पलाएको पलाइ गर्ने होइन।
फेरि फेरि यस्तो मौका पनि त आउँदैन नि दारी बा।
अनि अहिलेसम्म कति घर उठायो त? खै कति जम्मा भयो?
अब गाउँको बुजुर्ग भनेको हजुर नै हुनुहुन्छ, हजुरबाटै सुरु गरौँ भनेर आएको नि हजुर।
झट्टै विश्वास गर्न चाहिँ अलिक गाह्रो हुन्छ है आजकलका ठिटाहरूलाई।
अतेरिका, अब आफ्नो गाउँका ठिटाहरूलाई विश्वास नगरी के पारी गाउँका ठिटाहरूलाई विश्वास गर्नुहुन्छ त दारी बा?
कि यता पारीकोलाई विश्वास गर्नुहुन्छ कि उता पारीको डाँडा पारीकोलाई?
त्यही त, त्यही त
ठिक छ ठिक छ। अनि जाने चाहिँ कहाँ त? पोखरा, धम्पु, सराङकोट, मनाङ, मुस्ताङ कि काठमाडौँ नै?
यी तलतिर मुला सागको बारीमा हो के? अब लामो यात्रा तय गरेर हिँड्नु त हुन्थ्यो नि, बुढो हड्डी हिँड्दा हिँड्दै केही भएर सड्क्यो भने फेरि अर्को आपत आइलाग्छ होइन भट्टे?
हो दारी बा। अब यहीँ नजिक गर्दा रमाइलो पनि हुने, सजिलो पनि हुने। बरु छिटो गरिदिनुहोस् न, समय धेरै छैन कि अरू गाउँलेहरूलाई पनि निम्तो गर्न जानु छ।
ए छिटो गर्नु पर्यो मैले, भइहाल्छ नि। अनि खानेकुरा चाहिँ के के बन्दोबस्त गरेका छौ?
अब खाने आइटम चाहिँ अलिक बेग्लै किसिमको सोचेका छौँ हामीले दारीबा। हरेक घर घरबाट एउटा एउटा आइटम आफै बनाएर लाने, अनि ठाउँमा पुगिसकेपछि सबैले बाँडेर खाने अनि रमाइलो गर्ने, भावनाका छालेर तरङ्गित हुने गरी।
अब त्यसो गर्दाखेरि आफूलाई मन नपरेको खानेकुरा छ भन्ने हुँदैन नि त दारी बा, है बान्द्रे?
त्यही त,
ए त्यसो भए एकैछिन है त, म नयाँ नयाँ टल्कनी 2000को नोट लिएर आउँछु।
हजारको दुईटा ल्याउनु न, नटल्की पनि केही हुँदैन के, होइन भट्टे?
होइन, अब दारी बालाई टल्किने नोट दिनु मन छ भने नयाँ नोट लिएर दिए पनि हुन्छ।
आफ्नो सो इच्छा।
त्यही त त्यही त, एकैछिन है बाबुहरू, बस्दै गरौँ है त। ल है त।
यसपालि चाहिँ वनभोज कार्यक्रम सफल होला जस्तो छ। छप्प छप्प।
अब हामी लागेपछि नहुने त कुरै हुन्न नि बान्द्रे।
तिमीहरूलाई लफङ्गा हो।
गाह्रो छ मलाई भाग बान्द्रे,
थुक्क अजेङ्गरे मोराहरू लुट्नु पनि कति सक्यो। आँगनको डिलमा बसेर आफ्नै घरको खाना खाने रे, अनि उनीहरूलाई 2000 तिर्नु पर्ने रे। कहीँ नभएका खुरापातीहरू आयो त मेरो घरमा, यसले खुट्टो सुटो भाँचिन्छ।
ल हेर, घाम निस्क्यो भनेर ल्याएर बेसार सुकाएको, घाम गएर जम्मै बादल आएर पानी नि ओरेर लाग्थ्यो भयो। आ कति सुकाउनु त उठाउने गर्ने, एकछिन छोडिदिन्छु, घाम निस्किहाल्छ कि।
ए दिदी, तिमीले त मेरो सिरानी मुनिको 2000 देखा हो?
के च्याठिँदै आएको नि? तिम्रो पैसा कहाँ राखेको छ, कति राखेको छ, कस्तो छ भन्ने कुरो तिमीलाई नै थाहा होला नि। के म उठा कराउँदै आएर कि मलाई चोर जस्तो लाउन खोज्या तिमीले?
त्यो त आफैलाई थाहा होला नि।
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मुइसाप हो मेरो नाम। लोकले गतिलो नपारेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको। बरु खोसेर खाइन्छ, चोरेर खाइन्न।
ओहो, हेर न फुर्ती मगन्तेका सन्तानको।
धेरै हेपेर नबोल है, यो मुखसुख च्यातेर काना पुर्याइदिउला नि।
हाम्रा हाता नि जमारा उम्रे आएनन्। तिमीले नलगे पनि तिम्रो भाइले लग्यो होला। खुर्क बोलाउ बान्द्रे।
अर्का भाइलाई त्यसै आरोप लाउने होइन है, त्यसरी लग्यो भन्ने चाहिँ के प्रमाण छ तसँग?
ए यहाँ छ प्रमाण, आफ्नै घरबाट सुरुवात गरेको निर्मल दिदीले 2000।
ए मन छैन भनेपछि कति गयो? खुर्क
गाह्रो छ हामीलाई।
कोला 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 त्यो साथी नै गयो भने मेरो त।
होइन हौ चम्चुरी काकी, होइन के भएको हो तिमीलाई? बल्ल बल्ल बुढा फर्किया छन्, घुम्न पनि पाइनी, रमाइलो गर्न पनि पाइनी, योभन्दा राम्रो के चाहियो हो तिमीलाई?
ए छोड्दे छोड्दे, पैसाको अनिकालले थिचेको छ क्या यिनलाई। ए अनुहारमै देखेको छ नि छर्लङ्ग, हेर त।
के रे, के रे मुला साग, अनुहारमा पैसा पिटो देखिन्छ कि खल्तीमा? 2-4 वर्ष बाहिर बसेर ठेङ्गा बोकेर आयो भन्ठानिस् कि क्या हो? क्यास बोकेर आएको छु, क्यास। कति चाहियो? गन्दियो मुला साग?
दुई हो।
5000 मुला साग।
5000।
5 मात्रै किन, 10 गनिदिन्छु नि तिमीहरूलाई। ए यहाँ छ, 1 2 3 4 5 6 7 8 9 10। ल ल, ए यो 10,000 राख है। तर वनभोजको चाहिँ नि त्यो कार्यक्रम चाहिँ एकदमै स्तरीय हुनुपर्छ नि।
स्तरीय, स्तरीय मात्रै के, स्तरीयको पनि हामी बाउ बनाइदिन्छौँ।
बाउ
जा जा, जे भन राम्रो भन, ल जा।
ल धन्यवाद। यत्रो पैसा भाग्यमा लेखेको रहेछ, झन्डै 2 भनेर उही पारेको रहेछ तैँले।
अब 2 भने भएको भए पनि बुढाले 5 त फुस्काउँदा रहेछन् नि त।
बुढो तातिएको देख्दाखेरि अलिकति पैसा पुगेन मुला साग थोरै थपिदिनु पर्यो भनेर भन्यो भने पनि अलिकति थप्दैलान् जस्तो छ।
जे होस् उकास्दा चाहिँ बुढा उस्किँदा रहेछन् के।
गएर एकचोटि ट्राई मार्न त मुला साग।
उता उता उता।
तँलाई मुला साग अघि त श्रीमतीको अगाडि धाक लाउनलाई पो दिएको त। तिमीहरू जस्तै मूर्ख सम्झिस् कि क्या हो मलाई? भइहाल्यो।
कहाँ सबै लगेको? त्यो 2000 त मेरो पनि छ।
चुप लाग मुला साग, जे भए पनि कार्यक्रम चाहिँ स्तरीय हुनुपर्छ है। कान्छीको छाता ढल्काइदेऊ यता, काम पर्यो नि धारैमा, काम पर्यो नि धारैमा।
स्तरीय त भइगयो नि। अब
गाह्रो छ हौ बान्द्रे हामीलाई, तर म मिलेर यो मुला सागलाई गोदौँ कि क्या हो?
गोद्ने होइन कि भटे, अलिक समय आएपछि दिमाग बुद्धि क्यापेसिटी क्षमता सबै प्रयोग गरेर त्यतिखेर चल्नुपर्छ हामी पनि।
ल हिँड।
अहिले
ओइ चुल्ठे, अजिङ्गरको आरा दैवले पुर्याउँछ भन्थे, हो रहेछ। सरस्वती नै आइरहेको रहेछ, हेर न। यता सुन्न, यसले चाहिँ वनभोजको लागि पैसा दिन्छ है। हिँड।
पक्कै दिन्छ, मागौँ न एकचोटि।
ओहो घिरौले, तिमीहरू दुईजना कहाँ जान लाग्ने?
कता हुनु नि सरस्वती, यो नयाँ वर्षमा हामीले वनभोज कार्यक्रम राखेका छौँ क्या, त्यसकै निम्तो बाँड्दै हिँडेको। अनि तँ चाहिँ कहाँ जान लागि नि?
चिनी सकेर प्याकुलीकोमा चिनी लिन जान्ला।
होइन, प्याकुलीले कहिलेदेखि दोकान थाप्न थाली र?
दोकान थाप्न थाले कि होइन के, आफूसँग सुक्को छैन त्यही भएर सापट्टि लिन जान लाग्यो के। बरु तिमीहरूसँग छ भने देऊ न 100 रुपियाँ, 2-4 दिनमा फर्काइदिन्छु।
थुक्क अनिकालका खलक, यस्ता 2 रुपियाँ नहुनेसँग के वनभोजको कुरा गर्नु, जाउँ हिँड घिरौँले।
बेकारमा बोली खेराको बाटे।
मरे पनि हुन्थ्यो नि यिनीहरू त।
अब रामे काँडा ल्याएको यो 30,000, चौसिनी काइली काँडा ल्याएको यो 60,000, टोटल गर्दा 90,000। खिम्सेलाई दिनुपर्ने 50,000 यता राखौँ।
के हो बान्द्रे, सापटीसँग त पैसाको ओहिरो छ जस्तो छ नि।
यसकोबाट चाहिँ ग्यारेन्टी पैसा झर्छ भट्टे।
पैसा झारेर मात्रै हुँदैन बान्द्रे, हजार हजारको नोट झार्नुपर्छ। अनि सुन बान्द्रे, पैसा दिन कन्जुसाइ गरे भने नि हानेर भए पनि ल्याउनु पर्छ जबरजस्ती।
अब हामीसँग बाँकी रह्यो 40,000।
भटभटे चिप्ल्याउन ढिलो गर्नु हुँदैन, हिँडिहाल त आइज।
मिल्यो कि मिलेन त हिसाब? ऊ जमानामा मैले हिसाबमा 70 नम्बर हानेको थिएँ का।
होइन यो पैसा त केही गरे पनि उठ्दैन त हो बान्द्रे, यो वनभोज क्यान्सल गर्नु पर्ला जस्तो छ। ओ बान्द्रे, आज तेरो ढाड सेकेला जस्तो लाग्छ।
के मनमा जे आयो त्यही नबोल त, प्याच चलाएर भावनाका छालेर तरङ्गित हुने गरी।
उता हेर्न एकपल्ट।
2000 उम्काएको थाहा पाइन् जस्तो छ यिनले। भाग भटभटै भाग।
केही गर्दिन। त्यो 2000 मैले लग्या हो भनेर सत्य बोल, 2000 माफी ल।
छाडा, त्यत्तिकै डराएर होइन, त्यसै डराएर रहेछ नि।
गाह्रो छ हौ मलाई।
हो सानो दिदी हो, मैले नै चोरेको, तर त्यो पैसा ठाउँमा सदुपयोग हुन नपाउँदै मुला सागले मुला उखेलेर लगे जस्तै पैसा थुतेर लग्यो भने।
लग्यो।
तँलाई के नपुगेर अर्का पैसा चोर्छस्? होइन तँ त यो धरतीमा मलाई नै दुःख दिन जन्मेर छस् कि के हो?
ओ भटभटे भाग, ओ भटभटे भाग,
म त अघि नै यता आइसकेँ हो, तँ चाहिँ भाग्न छिटो।
अझै दिदी, अझै अझै दिदी, अझै।
हेर अब उतै उतै डाँडो काटेर जानु, यहाँ घर फर्केर आइस भने हुनै जान छ तँलाई।
मुला साग काका, ओ मुला साग काका, दिन दाडे अर्काको पैसा लुटेर कहाँ भित्र लुकेको हो? बाहिर निस्किनु त छिटो।
बाहिरै छु है मुला साग म। कसको पैसा लुटेँ है मुला साग मैले?
मैले कहाँ लुट्या भने हो र हजुर? हजुरले यसो झुक्किएर बान्द्रेको हातबाट 2000 लिइबक्सेछ भनेको। त्यो 2000 को अति नै खाँचो थियो, फेरि त्यो 2000 मेरो हो क्या हजुर, फिर्ता गरिबक्सियोस् न।
ठिक छ ठिक छ, मलाई पनि कसैको पैसा चलाउनु छैन। ऊ त्यो स्टकआउटको खल्तीमा छ 2000, झिकेर लैजाऊ।
हस्। काका, यहाँ त छैन त पैसा।
ल होइन, कहाँ गयो त यहाँको 2000? ओ चम्सुरी, चम्सुरी
हजुर किन के 2000 कहाँको?
कहाँ गयो यहाँको 2000? होइन तेरो खानदानी बानी अझसम्म सप्रिया छैन।
झिके त झिके, आफ्नै बुढाको झिके। मैले पनि घरकै काममा खर्च गर्ने हो। खुबै मान्छे गएर तिमीलाई प्याच्च प्याच्च बोल्नुपर्छ होइन?
के को मान्छेको अगाडि नि यही मान्छेलाई दिनुपर्ने हो त्यो पैसा। खुरुके निकाल।
अर्काको पैसामा चाहिँ अलि ध्यान दिनुहोस् क्या चम्सुरी काकी, बाँकी आफ्नो त आफ्नै हो नि।
कति चाउरे फोटो हेरेर बस्छस्, उहाँ खेतबारीमा टन्न काम छ हिनमुन्टी गाउँमा।
अब फोटो चाहिँ नफाल्दै भए हुन्थ्यो। अब एउटी नलिकन कसरी गाउँमा फर्किने म? के भन्लान् गाउँलेले मलाई?
सपना देख्न छोड्दे। त बैगुनीको त चम्सुरी त के लट्टे कोदो जुनेलो फापर कुनैवाला छ नि जम्नेवाला छैन, बुझिस्? बरु खुर्क्क हिँड गइहालौँ।
अब एउटी व्यवस्था नभएसम्म त म ज्यान जाला जान्नु नि। बरु तपाईँ जाँदै गर्नुहोस्, म पछि आउँछु।
तँ जेसुकै गर, म चाहिँ लागि एउटा हुन्छ नि तरिका।
त्यो फोटो चाहिँ किन फ्याँक्नु पर्ने नि? कहाँ पुग्यो होला? कता गयो त्यो फोटो?
यता छ यी बुढा फर्किसकेको महिलाको पछाडि अझै लागिरहेछौ। मुला सागले थाहा पाए पनि एउटै अचनामा राखेर दुई फ्याँक मार्ला नि।
त्यसो होइन बान्द्रो, अब दिमागलाई त सम्झाएकै हो नि, अब मनै मान्दैन त के गर्ने मैले? अब चम्सुरीले मात्रै सम्झिन्छ दिमागले।
थुक्क यिनका बुद्धि।
म पनि त्यही भन्छु, थुक्क मेरो बुद्धि। तर के गर्नु, थुकेर त थुक मात्रै सकिँदैछ, मनभित्रको घैँटोमा त झन् माया भरिँदै पो जाँदो रहेछ त। मेरो त्यो चम्सुरीसँग भेट गर्ने नि वातावरण बनाइदियो न, बरु त म तिमीहरूलाई 2-2 हजार दिउँला नि त।
दुई शुभ कार्यमा ढिला किन त काका, आजै तिम्रो चम्सुरीसँग भेट हुन्छ। तर पैसा पहिला हात, त्यसपछि चम्सुरी तिम्रै साथमा।
यो एडभान्समा हजार हजार, अरू चाहिँ काम भएपछि फेरि बेमान नहोस् नि।
कहाँ बेइमान, जिन्दगीमा गर्नै आउँदैन बेइमान, लिनुहोस्।
ढुक्क हुनुहोस्, हिँड्न।
धेरै नबोल, हिँड्न, काम गर्न हिँड्नु पर्यो।
ल
एडभान्स थाहा भएपछि क्या बसेर भट्टे हेर त, नयाँ वर्षमा वनभोज कार्यक्रम राखेर कति नै गाउँलेसँग कुम्ल्याउन पाइन्थ्यो र।
के? त्यही त,
भाग्यमा लेखेपछि एकै ठाउँबाट हेर त हजार हजार।
त्यही त, भाँडमा जाओस् दुनियाँको नयाँ वर्ष। अब हामी हाम्रै दुनियाँलाई नयाँ बनाउनुतिर लाग्नुपर्छ क्या बान्द्रे।
बरु त्यो चम्सुरे काकीलाई कसरी त्यो बैगुनीसँग भेट गराइदिने होला?
एकछिन पख, मलाई सोच्न दे।
बाबा तेरो यो खिसाएको दिमाग धेरै नचला। यस्ता आइडियाको त मसँग एक ट्रक जति त पोकै छन्। सुन, मैले गरेको इसारालाई तैँले पछ्याउँदै जानु, यति मात्र गरे पुगिहाल्छ।
मुला साग काका, ए मुला साग काका, एकछिन बाहिर आउनु न छिटो।
ल के भयो भट्टे, यो घाँटीको रुद्रो हड्डी नै फुट्ला आफ्नो किन चिच्याएको?
चम्सुरी काकी, अनि मुला साग काका खै त?
मुला साग घरमा छैन।
बान्द्रेले मुला सागलाई साइड लगाएर चम्सुरीलाई लिएर आउने भन्थ्यो, अब मुला साग आफै साइड लागेछ, मलाई सजिलो हुने भयो।
ओइ किन तोलाको?
अब मुला साग काकालाई पैसा दिनु छ भनेर एउटा मान्छे खोज्दै आइरहेको थियो, अब मुला साग काका हुनुहुँदो रहेछ, हस् म लागेँ।
कहाँ जान्ला? बुढालाई दिए पनि मलाई दिए पनि एउटै कुरा त हो नि। अहिले बुढै घरमा भए पनि चम्सरी तँ जा भन्थे।
हुन्छ भने हुन्छ, अब तपाईँहरूको घरको कुरा मलाई के चासो, बरु हिँड्नुहोस् अगाडि।
म ढोका लाएर आउँछु।
ए लगाइहाल्नुहोस्।
त्यहाँ चुइक्क आवाज निकाल्ने होइन नि, सास फेर्दा पनि बिस्तारै फेर्ने, रुखले पनि थाहा नपाओस्। म काल समय सबै जाँच गर्छु, दायाँ बायाँ सबैतिर भूगोल बुझ्छु, अनि मेरो इसारा मात्रै बोल्ने नि। कुरा क्लियर?
बान्द्रे इसारा अलिक चाँडै गर्न के, मान्छे इसारा नगर्ने रुखबाट खस्ला जस्तो भइसक्यो।
मुला साग त यताबाट मुन्टिरहेछ त। अहिले यो भटभटे कता मरो?
होइन है मुला साग, के गरिरहेछस् यहाँ?
होइन कहाँबाट मऱ्यो यहाँ?
अब मुला उखेलिरहेको छु भने यो मुला छैन, यो भुँडी लागेर क्या त्यहाँनिर भुँडी घटाउनलाई एक्सर्साइज गरिरह।
हजुर।
अस्ति तिमीले त बुढी पनि झन्डै घटाएको थियौ, आफूले त भुँडी घटाउनु पर्ने हो।
कहाँ छ, कहाँ, खै कहाँ?
ओइ मुला साग, त किन आगी यहाँ?
यो भटभटे ल्याएको नि, तपाईँलाई कसैले पैसा दिनु थियो अरे, तपाईँ घरमा हुनुहुन्न अनि मै आएको नि।
कुरा के हो ए मुला साग?
I love.
तँलाई मुला साग, मेरो अगाडि मेरो श्रीमतीलाई I love.
ओहो भट्टे, मान्छे मऱ्यो भने त ज्यान मुद्दा हुन्छ, हिँड के हुन्छ?
हजुर जाउ जाउ, गाह्रो छ हामीलाई,
ग्वाल ग्वाल, दिउँसै मेरो घरमा डाका छिरे। ग्वाल ग्वाल, ग्वाल,
मार्यो नि बच्चाले।
ल आइज, को को आउँछ आइज, एक एकलाई भिड्छु म। ल आइज आइज, ल आइज, तिमीहरू दुईजना आइज। म रुख पछाडि लुक्छु भन्दा भन्दै रुखको हाँगा देखाएर मलाई रुख चढाउने।
जब रुखको हाँगामा एकछिन पनि बस्न सक्दैन भन्ने कुरा हामीलाई के थाहा त?
गाह्रो छ हौ बान्द्रे हामीलाई,
गाह्रो होइन, महा गाह्रो छ यो।
अरू कुरा थाहा छैन मलाई, मेरो पैसाले खुरुक्कले मेरो पैसा।
ल ल
गाह्रो छ हौ मलाई।
अरू कोही छ? कोही छ अरू?
सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।